के तपाई मानसिक तनावले ग्रस्त हुनुहुन्छ? के तपाईको आफ्नो व्यापार घाटामा गइरहेको छ? के तपाईलाई कर्जाले र बिरामीले सताइरहेको छ? के तपाई आफ्नो दाम्पत्य जीवनलाई लिएर समस्यामा हुनुहुन्छ? नआत्तिनुहोस्, तपाईका सबै समस्याका समाधानका उपाय हामी गर्नेछौं, जसको लागि तपाई एक पटक पुग्नै पर्ने ठाउँ ज्योतिष परामर्श सेवा केन्द्र, चक्रपथ, अमेरिकन दूतावास सँगै। सम्पर्क नम्बर 9851118359। विश्वका अनेक मुलुकहरू भन्दा भिन्न प्रकृतिको साथमा विराजित हाम्रो देश नेपाल देवीय शक्तिले भरिपूर्ण रहेको छ। धार्मिक र आध्यात्मिक पाटोसँगै तन्त्र मन्त्रहरूलाई अनुसरण गर्दै हामीहरूले आफ्नो जीवनलाई सहज ढंगबाट अगाडि बढाइरहेका छौं। जसले भगवानलाई विश्वास गर्छ, जसले भगवानका मन्त्रहरूको जप गर्छ, जसमा भगवान प्रतिको श्रद्धा भक्ति छ, उसको हृदयमा भगवानले सदा सर्वदा वास गर्नुहुन्छ, जसको माध्यमद्वारा सबैलाई सत्मार्ग र सत निर्देश मिलिरहेको हुन्छ। यस्तै भगवानको अलौकिक then पाएका थुप्रै व्यक्तित्वहरू रहेको हामीले सुन्दै आएका छौं, जसमा माता त्रिपुरा सुन्दरीलाई अग्र स्थानमा लिइन्छ। भक्तपुरको सूर्यविनायक नजिकै माता त्रिपुरा सुन्दरीको निवास रहेको छ। उहाँले माता त्रिपुरा सुन्दरी आध्यात्मिक शक्ति केन्द्रको स्थापना गरी उनै भगवतीको कृपाद्वारा विगतका केही वर्षदेखि विभिन्न पीडा, रोगी, पारिवारिक समस्या भएका पीडितहरूको लागि भगवानको अद्वितीय मन्त्र तथा विभिन्न आयुर्वेदिक पद्धतिबाट सफल उपचार गराउँदै आउनु भएको छ।
ओम कुलदेवताय नमः, इष्टदेवताय नमः, पितृदेवताय नमः, नागदेवताय नमः, ओम सूर्याय नमः, ओम हिरण्य सूर्याय नमः, ओम सोमाय नमः, ओम ओंकाराय नमः, ओम भूम बुधाय नमः, ओम भीम बृहस्पताय नमः, ओम सोम शुक्राय नमः, ओम सम शनिश्चराय नमः, ओम ओम सम शनिश्चराय नमः, ओम राम रावाय नमः, ओम केम केतवाय नमः, ओम उल्के मम रोगम नाशाय स्वाहा, ओम भद्रके अपद्राय नाशाय स्वाहा, ओम विकटे वीरपालिके प्रसिद्ध प्रसिद्ध स्वाहा, ओम त्रिपुरा सुन्दरी सर्वकार्य सिद्धि देहि देहि क्रमसे नमः, ओम त्रिपुरा सुन्दरी लक्ष्मी प्रदाय ऋण मोचामि, कष्ट मोचामि, दुःख मोचामि, रोग मोचामि, शोक मोचामि, संकट मोचामि, श्री देहि नमः। ओम महाकालै शत्रु समारे कार्य सिद्धार्थ त्रिपुरा सुन्दरी फट्ट नमस्ते चण्डिके चण्डी चण्डमुण्ड विनाशिनी नमस्ते कालिके कालमहा भय विनाशिनी रोग विनाशिनी शोक विनाशिनी कष्ट विनाशिनी।
उपचारको क्रम मात्र नभएर यहाँ आउने भक्तजनहरूलाई भगवत भक्तिमा लाग्ने प्रेरणा पनि मिल्ने गरेको छ। यहाँ हप्ताको 6 दिन बुधबार बाहेक प्रत्येक दिन माता त्रिपुरा सुन्दरी, देवाधिदेव महादेव लगायत अन्य कुल देवी देवताका पूजा अर्चना विधिवत रूपमा गरी भगवानको नाम संकीर्तन सहित आरतीका दिव्य ध्वनिहरू गुन्जायमान हुने गर्दछन्।
विद्महे त्रिपुरा सुन्दरी विद्महे त्रिपुरा सुन्दरी विद्महे तन्नो देवी प्रचोदयात् प्रचोदयात् प्रचोदयात्। यो केन्द्रबाट लगातार रूपमा भगवानको आरती प्रवचन सदा भइरहन्छ। त्यसमा पनि नित्य रूपमा आइतबारका दिनमा जो सदा भगवतीको चाहिँ प्रार्थना सेवा भजनको साथमा हुने गर्दाखेरि त्रिपुरा सुन्दरी शक्ति केन्द्रसँग ओमकार ध्वनि पनि विगत लामो समयदेखि सँगै रहेको र साथमा ओमकार ध्वनि परिवारको पनि उद्देश्यमा कस्तो छ त भन्दाखेरि नेपालका कला, रीतिरिवाज, परम्परा, पूजा विधिहरू यो विभिन्न कुराहरू मठ मन्दिर देवालयका चाहिँ संरक्षण गरिनुपर्छ र यिनको विषयमा चाहिँ पुकार भइरहेको र टेलिभिजनको माध्यमबाट यहाँहरूलाई देशभरि रहनुभएका भक्तहरूलाई धर्म रक्षाको लागि विशेष गरी पूजा विधि मठ मन्दिरका बारेमा भागवत सप्ताहहरूको माध्यमबाट र विभिन्न आफ्ना वाणीहरूबाट जो सेवा पुर्याउँदै आइरहनुभएका ओमकार ध्वनि अर्थात् ओमकार टेलिभिजनका चाहिँ सङ्कल्पकर्ता भन्न रुचाएँ र अत्यन्त धार्मिक सँगसँगै पछिल्लो समयमा विभिन्न सामाजिक गतिविधिमा पनि उहाँका पाइलाहरू देशभरि रहेका हुनाले हाम्रो शक्ति केन्द्रको तर्फबाट माता स्वयंको बाला त्रिपुरा सुन्दरी सानिध्यमा रहनु भएको छ र हाम्रा समस्त त्रिपुरा सुन्दरी शक्ति केन्द्रका आजीवन सदस्यहरू पनि हुनुहुन्छ, बोर्ड समितिका सदस्यहरू पनि हुनुहुन्छ र आरतीका दिदीहरू पनि भइरहँदाखेरि हामीले उहाँलाई दिन सक्ने त्यस्तो उपहार भन्दा पनि धेरै धेरै आशिष उहाँको अब आगामी दिनहरूमा हाम्रा पनि साथहरू रहनेछ, हाम्रा दिदीबहिनीहरूका पनि पाइलाहरू रहनेछ। यो कार्यक्रमप्रति पनि हाम्रो सद्भाव हिजोको दिनमा पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ भन्न चाहन्छु।
माता त्रिपुरा सुन्दरीको आशीर्वाद सहित आफ्नो जीवनका दुःख कष्टबाट मुक्त हुन देशका विभिन्न क्षेत्रहरूबाट यहाँ भक्तजनहरूको ठूलो उपस्थिति हुने गरेको छ। कतिपय हस्पिटल जाँदा धेरै रकम खर्च गरेर निको नभएको रोगहरू पनि यहाँ निको भएको धेरै उदाहरणहरू रहेका छन्। यहाँ आएर आफ्ना विभिन्न रोगहरू निर्मूल हुने विश्वासका साथ आएका भक्तजनहरू माता त्रिपुरा सुन्दरीलाई हृदयदेखि साधुवाद प्रकट गर्दै आफ्ना खुसीहरू यसरी व्यक्त गर्नुहुन्छ।
कहाँदेखि आउनुभयो हजुर?
म कालीमाटी।
कालीमाटीदेखि आउनुभयो।
हजुर, म जेठदेखि बिरामी भएको, जेठको 23 गतेदेखि 8 पल्ट भर्ना भएँ।
के भयो, के बिरामी हजुर?
ग्यास्ट्रिक भन्छ, रोग पत्ता लाग्दैन, औषधि हुन नदिएर टिभीमा यस्तो भजन कीर्तन हेरिरहन्थेँ। अनि यहाँ सुनेर मैले फुकफाक कहीँ लगाएको छैन, यहीँ हो पहिलोचोटि। मलाई हिजो हजुर मलाई धेरै हल्का भएको छ,
कति भयो यहाँ आउनुभएको? हिजो मात्रै आउनुभयो। ए, एकै दिनमा तपाईँले यहाँ आउँदाखेरि अब सन्चो भएको?
सोच सन्चो अनुभव भइसकेको छ। म एक्लै आज गाडीमा एक्लै चढेर आएको, उहाँ पछि आउनु भएको। म हिँड्न नसक्ने मान्छे, म एक्लै आँट गरेर रत्नपारा आएर एक्लै गाडी चढेर आएको।
जस यहाँ माताको दर्शन गर्ने बित्तिकै अथवा माताको एउटा कृपा प्राप्त गर्ने बित्तिकै यहाँलाई धेरै हल्का भएको महसुस गर्नुभयो।
हल्का धेरै।
हजुर, कहाँदेखि आउनुभयो यहाँ?
म थलीदेखि, डाँची थलीदेखि आएँ।
हजुर।
मैले धेरै धेरै मन्दिर गएँ, मैले जति मन्दिरमा गएँ, जति व्रत बसेँ, जति मैले ध्यान गरेँ, जति जे गरेँ र म धेरै अशान्ति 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 भयो। सत्सङ्गमा पनि लागेँ। म 15औँ वर्ष सत्सङ्गमा जाँदा पनि मलाई अशान्ति अशान्ति भइरह्यो। अनि मैले दसैँ गयो, तिहार गयो। तिहारपछि मैले बेडमै बसेर, म अलिकति अशक्त थिएँ, अनि त्यसपछि बेडमै बसेर टिभी हेरिरहेको थिएँ बिहानी पख। अनि मैले टिभीमा देखेँ, मैले चाहिँ बोल्ने देवतालाई, मैले देवीलाई भेटेँ। मैले कुनै मूर्ति पनि बोलेनन्, कोही गएर पनि मूर्ति बोलेनन्। धेरै मन्दिर धाएँ, धेरै चाहिँ धामी झाँक्री धेरै मलाई चाहिँ लानुभयो। किन मलाई धामी झाँक्रीमा लानुभयो होला, मलाई यो धामी झाँक्रीले के गर्छ र भने जस्तो लाग्थ्यो। तर साँच्चै नै हो रहेछ, धामी झाँक्री पनि होइन रहेछ, केही पनि होइन रहेछ। पक्कै नै बोल्ने मूर्तिबाट हामी आउनु पर्दो रहेछ। मैले बोल्ने मूर्ति भेटाएको चाहिँ मैले चाहिँ आज 3 महिना भयो।
अनि त्यसपछि उहाँ कहाँ छोरीलाई यसो हेरेँ टिभीमा यो नम्बर टिप त छोरी भने उहाँले यस्तै गरेर उपचार गरिरहनु भएको अवस्थामा देखेँ। अनि त्यहाँ जान पाएँ, उहाँको पाउमा जान पाएँ, मलाई धेरै शान्ति मिल्ने थियो कि भने जस्तो लाग्यो। अनि त्यसपछि मैले त्यो छोरीलाई बोलाएँ। अनि उसले त्यो नम्बर टिपी फोन गरिहाल त भने फोन गरेँ। फोन गरिसके पछाडि अनि त्यसपछि ल आउनुहोस् भन्नुभयो उहाँले। अनि ऊ नानी आएर त्यसपछि धेरै खोजी छ, माता धेरै हुनुहुन्छ यहाँ, धेरै हुनुहुन्छ, झाँक्री धामी माता भन्ने धेरै हुनुहुन्छ, तर उहाँ त साँच्चै नै देवी त्रिपुरा सुन्दरी माता बाला त्रिपुरा सुन्दरी नै हुनुहुँदो रहेछ, तर बोल्ने देउता हुनुहुँदो रहेछ। तर उहाँ कहाँ आइसकेपछि मेरो घरमा शान्ति छाएको छ।
के हुन्थ्यो तपाईँलाई यहाँ आउँदाखेरि, कतिको परिवर्तन पाउनुभयो?
खास अब त परिवर्तन धेरै गर्नु भइसक्यो। अब सबभन्दा आउनु अगाडि म डिप्रेसनमा औषधि खाएको, त्योभन्दा अगाडि अब डिप्रेसन भनेर थाहा भइहाल्छ तपाईँहरूले, पागलपन एक किसिमले एकदमै त्यो भने कि। अनि त्यहाँ आएपछि यो टिभीमा एउटा देख्नु पाएपछि अनि फोन गरेँ, फोन गरेर साथ भोलिपल्ट आयो। अनि आएपछि एक दिनमा मैले एकदम त्योभन्दा अगाडि पनि मैले यो माता त्रिपुरा सुन्दरीको किताब अध्ययन गरेको थियो। अनि त्यसमा एकदम प्रभावित छु कि म चाहिँ अब कहाँ जाउँ कसरी जाउँ, मेरो मनको कुराहरू ठ्याक्कै टिभीमा हुन साथ फोन गरेर आएपछि त अनि यहाँ आएर पूजाआजामै एकदम व्यस्त भएको छु। मैले एकदमै रोग पनि निको भइरहेको छ। औषधि मैले 8-9 थरी औषधि खानुपर्ने जुन ड्रग्स त्यो के हुन्छ र लागु पदार्थै भन्छ तिनीहरूलाई एक किसिमको, त्यो खानुपर्ने कम कम गरेर एउटा मात्रै खाए त्यो पनि आधै आधै खाए त्यसको हटाइदिइरहेको छु। एकदम खुसी छु कि पहिला चाहिँ के भने खुसी भन्ने छैन, काम गरेँ आधै काम गरेर छोडेर जाने।
यस माताकोमा आएपछि धेरै ठुलो कृपा प्राप्त भएको छ।
किनभने अब काम भन्ने चिज त यति काम आइरहेको छ कि म आफै ठेल्न सकेको छैन काम।
त्रिपुरा सुन्दरी आध्यात्मिक शक्ति केन्द्रमा आबद्ध हुनुहुन्छ, भक्तहरू कतिको आउँछन्, यहाँलाई कस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त ओमकार धनी तथा माता त्रिपुरा सुन्दरीलाई म आफ्नो हृदयदेखि नै दर्शन नमस्ते भन्न चाहन्छु। र यहाँ जति पनि भक्तहरू आइराख्नुहुन्छ, धेरैजसो भक्तहरू एकदम पीडामा, आफ्नो घर व्यवहारी अनि त्यसपछि गएर बिमारी, त्यस्तै भक्तहरू मात्रै आइराख्नु भएको छ। र उहाँहरू जति पनि भक्तहरू आफ्नो मनदेखि हृदयदेखि माता त्रिपुरा सुन्दरीलाई पुकारेर आउनुभएको छ, उहाँहरूको अहिलेसम्मको समस्या समाधान भएकै देखेको छु र आगामी दिनहरूमा पनि हुँदै जानेछ। र यहाँ हाम्रो अन्त माताहरूमा भने मन्त्रविधिबाट पूजा हुन्छ, तन्त्रविधिबाट पूजा हुन्छ भने हाम्रो यहाँ चाहिँ मन्त्रविधिबाट पूजा हुन्छ। एकदमै तान्त्रिक भन्ने हाम्रो यहाँ छैन, एकदम मन्त्र छ। र हामीहरूको मान्छेको तेस्रो आँखा भनौँ नि माता त्रिपुरा सुन्दरी हो भन्न चाहन्छु म चाहिँ। म पनि एकदम पीडामा भएको मान्छे अहिले एकदमै राम्रो भएको अवस्था छ। त्यसैले म चाहिँ एकदम उहाँलाई एकदम हृदयदेखि नै आफ्नो चाहिँ भनौँ न हृदयदेखि नै नमस्कार भन्न चाहन्छु, एकदम धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
र यहाँ जति पनि भक्तहरू आइराख्नु भएको छ र उहाँलाई धेरै राम्रो, धेरै चाहिँ उन्नति भएको म अहिले देखेछु।
के भन्नुहुन्छ जो यतिखेर जो पीडा भोगेर घरमा नथाहा पाएर बस्नु भएको हुनुहुन्छ होला, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
र जहाँसम्म यो हाम्रो बत्तीको सुविधा छ र टिभी हेरेर बसिराख्नुभएका जति पनि भक्तजनहरू हुनुहुन्छ र उहाँले माता त्रिपुरा सुन्दरीको यो प्रोग्राम देख्नु भएर सुनिराख्नु भएको छ भने र पीडामा हुनुहुन्छ भने उहाँलाई के भन्न चाहन्छु भने हाम्रो मानिसको दुईटा आँखा हुँदा हुँदै पनि हामीले तेस्रो आँखा देखेका छैनौँ। तेस्रो आँखा भनेको माता त्रिपुरा सुन्दरी हो। र उहाँलाई आफ्नो हृदयदेखि नै र चोखो आत्माले तपाईँहरू यहाँ आउनुहोस्, आफ्नो उपचार गर्नुहोस् र आफ्नो जति पनि पीडाहरूमा हुनुहुन्छ त्यो मुक्त भएर जानुहोस् भन्न चाहन्छु।
यो धेरै थियो, मऱ्यो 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 भएको त्यो जहाँ यो छोरी त्यो हालेको थिएँ, त्यसले अलि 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 अब यस्तो माता भेटेर फेला पारियो होइन। अब मलाई केही नहोस्, सुख शान्ति होस्।
यहाँ आउँदाखेरि कतिको सन्चो जस्तो फिल भएको जस्तो भएको छ?
यहाँ अब धेरै सन्चो भएको छ, हिँड्न सकेको छैन, हिँड्न सक्दैन थिएँ म यहाँ आएर शक्ति आइरहेको।
धेरै सन्चो भएको छ। ए,
डोल्पामा विराजमान हुनुहुन्छ त्रिपुरा माताको चाहिँ अब हामीले उहाँ जान नसके पनि हामी यहाँ आएर चाहिँ हामी दर्शन गर्न पाऊँ, त्यसमा धेरै खुसी छौँ।
माताको दर्शन गर्नु
एकचोटि माताको दरबारमा आइदिनुहोस्, यहाँ आउने भक्तहरू एकचोटि आएर माताको दर्शन गरिदिनुहोस्। माता मूर्तिमा होइन, बोल्ने साक्षात् हुनुहुन्छ, बोल्ने भगवान हुनुहुन्छ, उहाँको दर्शन गरिदिनुहोस् आएर एकचोटि। यहाँ उहाँको दर्शन गरिसकेपछि सबै आफै सर्लङ्ग हुन्छ, हामीले केही भन्नै पर्दैन। एकचोटि आइदिनुहोस्।
माता त्रिपुरा सुन्दरीले मलाई भजन गर्नलाई म बोलाउनु भएको, म भजन गाउँछु।
खुसी हुनुहुन्छ यहाँ आएर?
एकदम खुसी छु म।
मलाई चाहिँ माता त्रिपुरा सुन्दरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यहाँसम्म पुर्याउने उहाँकै then हो। म विशेष गरी मेरी जन्मदिने आमालाई धेरै धेरै म धन्यवाद दिन्छु। उहाँले नै मलाई यो बाटो लगाउनु भएको, उहाँले यो संस्कार सिकाउनु भएको, उहाँलाई म कहिल्यै बिर्सने छैन पनि। र माता त्रिपुरा सुन्दरीलाई पनि म धेरै धेरै आभार गर्नेछु, उहाँलाई धेरै सम्झनेछु। आस्था जाओस् अरूहरूलाई पनि।
म यो त्रिपुरा सुन्दरी माताको उसबाट धेरै आसक्त छु र अहिले त त्रिपुरा सुन्दरीको पीठ खडा भएको छ, जनशक्ति त जागेको छ, अति उमङ्ग भएको छ र हामीमाथि पनि अत्यन्त विश्वास र चाहिँ धारणा हामीले व्यक्त गरिरहेका छौँ। आएको हामीलाई पनि सन्तुष्टि जानुभएको छ र आएको भक्तजनहरूलाई पनि एकदम अनुस्थित शुद्ध आत्मा शुद्ध भएर जानुभएको छ र हो रहेछ भन्ने सबैलाई प्रख्यात भएको छ।
हामी चाहिँ के छ भन्दाखेरि अब माता त्रिपुरा सुन्दरी, श्री माता त्रिपुरा सुन्दरीको चाहिँ सम्पूर्ण सदस्यहरू हौँ हामी। यसले गर्दाखेरि के छ भने सबै जति पनि बिरामीहरू हुनुहुन्छ, जति पनि समस्यामा भइरहेको हुनुहुन्छ, ओमकार ध्वनि हाम्रो जुन प्रोग्राम हेरेर बस्ने समस्त हाम्रो भक्तजनहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि विश्वास साथ एकपटक तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, दर्शन गर्नुहोस्। अब माता त्रिपुरा सुन्दरी भनेको कतिवटा रूप भन्ने कुरा त अब त्यो बयान गर्न साध्य नै छैन। र यो केन्द्रमा चाहिँ आएपछि यो केन्द्र हाम्रो हो, यो माताको भन्ने कुरा यो फलानुको ढिस्कानुको होइन, यसलाई हामीले चाहिँ माथि लाने हो। र मातासँग त्यस्तो अदृश्य शक्ति छ, जुन शक्ति चाहिँ मेरो ससुरा बुवालाई चाहिँ हस्पिटलबाट डक्टरले चाहिँ अब उहाँलाई चाहिँ जान दिउँ भनेर डिसिजन गरिसक्दाखेरि पनि माताले चाहिँ त्यसो नगर्नुहोस्, उहाँ बाँच्नुहुन्छ, त्यहाँबाट डिस्चार्ज नगर्नुहोस् भनेर बाँच्नु भएकोले चाहिँ मलाई एउटा के छ त भन्दाखेरि त्यो कहिले नै भुल्न सक्दिनँ मैले। अहिले हुनुहुन्छ,
त्यहाँबाट धेरै विश्वास गर्नुहुन्छ,
धेरै विश्वास होइन, त्यो पहिला पनि गरिन्थ्यो, अब विभिन्न ठाउँमा हिँडिन्थ्यो, तर हामीले साक्षात् माता त्रिपुरा सुन्दरी जस्तो चाहिँ भनौँ न त्यस्तो साक्षात्कार चाहिँ काहीँ पनि भेटिएन भनेपछि यहीँ रहेछ। धेरै कुरा हिँड्यो, डुल्यो, बसियो र यो संस्थालाई हामीले कसरी अगाडि बढाउने भन्ने कुरा यति मात्र नभएर अब आध्यात्मिक एउटा त केन्द्र छँदैछ यो, तर त्यसभन्दा बाहेक पनि हामीले चाहिँ अरू यसलाई के गर्न सकिन्छ, उपचारको क्रममा हुन सक्ला, यहीँ राख्न सकेला, कति कुलतमा लागेका, लागु औषधमा लागेकाहरू छन्, त्यसलाई अर्को एउटा कुन अर्गनाइजेसन हामीले चाहिँ खोलेर डेभलप गर्न सकिन्छ, तिनीहरूलाई सुधार्न सकिन्छ
जस यसको उन्नति र प्रगतिमा निरन्तर लागि परौँ भन्नुहुन्छ।
एकदम।
साँच्चै नै त्रिपुरा सुन्दरी आध्यात्मिक शक्ति केन्द्रले मानव हितको लागि धेरै यस्ता सुकर्महरू गर्दै आएको छ, जो प्रशंसनीय छ। जो जसले पीडा भोगिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई माता त्रिपुरा सुन्दरीले बोलाइरहनु भएको छ। माता त्रिपुरा सुन्दरीको अलौकिक शक्ति, भगवानका दिव्य मन्त्र तथा विभिन्न प्राकृतिक ढंगबाट विभिन्न रोगको सफल उपचारको लागि यस माता त्रिपुरा सुन्दरी आध्यात्मिक शक्ति केन्द्रमा गई भगवतीको कृपा प्राप्त गर्न उक्त आध्यात्मिक शक्ति केन्द्र तथा हाम्रो यस कार्यक्रम ओमकार ध्वनि सबैमा आग्रह गर्दछ। जय माता दी।
यस कार्यक्रमका प्रायोजक
ओमकार परिवार नेपाल, लगनखेल, ललितपुर।
सह प्रायोजक।
केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति, भक्तपुर। श्री पशुपतिनाथ तथा श्री शिवपार्वती रथ यात्रा।
मानसिक तनावले ग्रस्त हुनुहुन्छ? के तपाईको आफ्नो व्यापार घाटामा गइरहेको छ? के तपाईलाई कर्जाले र बिरामीले सताइरहेको छ? के तपाई आफ्नो दाम्पत्य जीवनलाई लिएर समस्यामा हुनुहुन्छ? नआत्तिनुहोस्, तपाईका सबै समस्याका समाधानका उपाय हामी गर्नेछौं, जसको लागि तपाई एक पटक पुग्नै पर्ने ठाउँ ज्योतिष परामर्श सेवा केन्द्र, चक्रपथ, अमेरिकन दूतावास सँगै। सम्पर्क नम्बर 9851118359। धर्म अध्यात्म नै हामी समस्त वैदिक सनातनी हिन्दू धर्मावलम्बीहरूको मुख्य मार्गदर्शक हो। यिनै कुराहरूको अनुसरण गर्दै देशका विभिन्न क्षेत्रमा रहेका विभिन्न संघ संस्थाहरूले सेवामूलक कर्म गर्दै आएको पाइन्छ। यस्तै एउटा सेवामूलक सामाजिक संस्था हो संयुक्त अपाङ्ग बाल एकता आवाज केन्द्र, जसले विगतका केही वर्षदेखि अशक्त, अनाथ, असहाय बालबालिकाहरूको हितको लागि आफ्नो अभियानलाई निरन्तर अगाडि बढाउँदै आएको छ। आफै अपाङ्गता भएका तिलबहादुर कार्कीको अथक प्रयासमा उहाँकै अध्यक्षतामा उक्त संस्थामा हाल 40 देखि 42 जना सहाराविहीन बालबालिकाहरू संरक्षित रहेका छन्। विभिन्न संघ संस्था, धार्मिक एवं सामाजिक व्यक्तित्वहरूको सहयोगमा हालसम्म यी बालबालिकाहरूको लागि शिक्षा, स्वास्थ्य, खानपिन, बसोबास लगायतका आधारभूत आवश्यकताहरू पूर्ति हुँदै आएको छ। यसलाई दिगो रूप दिई अनाथ, अशक्त, सहाराविहीन बालबालिकाहरूको लागि घाँस, बाँस, कपास तथा उचित शिक्षा स्वास्थ्यको प्रबन्ध गर्नको लागि 2072 फाल्गुन 1 गतेदेखि 8 गतेसम्म काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 डोखा डोलमा श्रीमद् भागवत धन धान्याञ्चल सप्ताह ज्ञान महायज्ञ एवं सांस्कृतिक महोत्सव 2072 भव्य रूपमा सम्पन्न भएको छ। धर्मको फूल फुलाउँ, शान्तिको मूल फुटाउँ भन्ने नारालाई आत्मसात गर्दै संयुक्त अपाङ्ग बाल एकता आवाज केन्द्रमा आश्रित रहेका बाल बालिकाहरूको हितको लागि गरिएको यस ज्ञान महायज्ञमा ओमकार ध्वनि कार्यक्रमको विशेष प्रस्तुति रहेको थियो। ज्ञान महायज्ञमा देशका ख्यातिप्राप्त वरिष्ठ कलाकारहरूको साथमा भजन कीर्तन सहित संगीतमय ढंगबाट भागवतका अमृतमय कथाहरू युवा प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूले वाचन कार्य गर्नुभएको थियो। बाल बालिकाहरूको हितको लागि शुद्ध सामाजिक भावको साथमा सञ्चालन भएको यस ज्ञान महायज्ञमा स्थानीय गोकर्णवासीहरू, विभिन्न संघ संस्था लगायत देशका विभिन्न क्षेत्रबाट यस कार्यक्रममा आफ्नो सहभागिता जनाई अनाथ, अशक्त तथा सहाराविहीन बाल बालिकाहरूको लागि आफ्ना सहयोगी हातहरू अगाडि बढाउनु भएको थियो।
अर्का दानवीर हुनुहुन्छ चेत बहादुर थापा, बागलुङबाट हुनुहुन्छ, हाल जापानमा हुनुहुन्छ। रु 10,000 रुपियाँ जोरदार तालीको साथमा सम्मान गरौँ। उहाँको हर कुरामा सुख शान्ति र समृद्धि छाओस्, जय होस्, मंगल होस्, कल्याण होस्। त्यसै गरी अर्का दानवीर हुनुहुन्छ, मेरो हातमा अर्को सम्मान पत्र छ, शिवमाया श्रेष्ठ, 10,115 रुपियाँ प्रदान गर्नुभएको छ। जोरदार तालीको साथमा सम्मान गरौँ शिवमाया श्रेष्ठ। उहाँले आफ्ना पितृहरूको वैकुण्ठमा वास होस्, घरमा सुख शान्ति र समृद्धि छाओस् भन्ने कामना गर्दै दान गर्नुभएको छ। एकपटक जोरदार तालीको साथमा सम्मान गरौँ शिवमाया श्रेष्ठ, 10,151 रुपियाँ दान गर्नुभएको छ। जय हो।
जसको।
लागि यज्ञ आयोजक मूल समारोह समिति तथा संयुक्त अपाङ्ग बाल एकता आवाज केन्द्रले सबैलाई हृदयदेखि नै धन्यवाद टक्र्याइरहेको छ। 2072 फाल्गुन 1 गतेदेखि सुरु भएको उक्त कार्यक्रममा फाल्गुन 7 गतेसम्म भागवतका अमृतमय कथाहरू नियमित रूपमा सञ्चालन भएको थियो भने फाल्गुन 8 गते विशेष सांगीतिक महोत्सव मनाइएको थियो। देशका ख्यातिप्राप्त चर्चित कलाकारहरूले उक्त दिन अनाथ, असहाय, सहाराविहीन बालबालिकाका हितका विषयमा चर्चा गर्दै सबैलाई मनोरञ्जन प्रदान गर्नुभएको थियो।
ल हेर्नुहोस्, सिक्नुहोस् क्या ठुलो मान्छेबाट, हाइटमा ठुलो भएर हुन्छ होइन आमा? अनि म दुईटा उमेरको मान्छे हेर्नुहोस्, छक्क पर्नु भयो होला। एउटा म 40-45 भनौँ न, त्यही हाराहारी भनिदिनुहोस्, तपाईँलाई के प्रब्लम छैन। एउटा चाहिँ नि 25-30 को। अब अहिले हेर्दा कस्तो 25-30 जस्तो देखिँदैन नि त, देखिँदैन। अब हेर्नुहोस् 40-45। फेरि म भन्दिनँ है, फेरि आफ्नो स्टाइल हुन्छ क्या, आफ्नो स्टाइल हुन्छ नि होइन। अनि कि बजाएकाले बजाउँछन् कि बजाउनु नपाएकाले बजाउने हो, कि बोलेकाले बोल्ने हो कि बोल्न नपाएकाले बोल्ने हो होइन। शिवतान्त्रिक गुरुबाट म धेरै प्रभावित र उहाँका धेरै कुराहरू मेरो जीवनमा मिलेको हुनाले सबभन्दा पहिला उहाँलाई धेरै धेरै उहाँप्रति म नतमस्तक छु। शिवतान्त्रिक गुरुबा आशिष पाउँ। मान्छेहरू भन्छन् हेराउन जाँदाखेरि विश्वास हुन्छ कि हुँदैन भनेर। सबभन्दा पहिला कुरो मन हुनु पर्यो, विश्वास यहाँ आत्मा हो। हामी पहिला पहिला भगवानहरूको पालामा चाहिँ संविधान हुँदैन थियो, त्यो बेलामा गणेशलाई पूजा गर्नुपर्छ, भगवानलाई पुज्नुपर्छ भनेर किन त्यो संविधान बनाएको। अहिले हाम्रो नेपालमा संविधान त बन्न त बन्यो, तर भस्मै बन्यो कि जसले जे गरे नि हुने, जसले जे बोले नि हुने, जसले जसले हाने नि हुने। जो संविधानको कार्यकारी अधिकारमा छ प्राप्त व्यक्ति जुन प्रधानमन्त्रीजी हुनुहुन्छ, कुर्सी भोगी दीर्घ रोगी, त्यसका बाजे जे जे मूल्य बोल्नुहुन्छ उहाँले 25 सदस्य मन्त्रीमण्डलले हुन पर्ने 40-45 पुर्याइसक्यो, उहाँले संविधान मिचिसक्नुभयो। भनेपछि यो देशमा कानुन र नियमको कुरो काहीँ पनि छैन। अब म भन्दिनँ है फेरि।
अपाङ्ग बाल एकता आवाज केन्द्रलाई यहाँसम्म लिएर आउँदा कति कठिन भएको थियो भन्ने विषयमा उक्त संस्थाकै अध्यक्ष तिलबहादुर कार्की र उहाँको कर्महरूको विषयमा अठोट नामक एक वृत्तचित्र समेत प्रस्तुत गरिएको थियो। कार्यक्रममा विभिन्न धार्मिक सामाजिक व्यक्तित्वहरू लगायत अनाथ बालबालिकाहरूको हितको लागि सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान समेत गरिएको थियो।
श्यामबहादुर खड्काज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। श्यामबहादुर खड्का, जय होस्। उहाँले रु 5111 रुपियाँ प्रदान गरिदिनु भएको छ। जय होस्। दया श्रेष्ठ, दया श्रेष्ठ उपसमितिबाट हुनुहुन्छ। दया श्रेष्ठ, दया श्रेष्ठज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। दया श्रेष्ठ उहाँले पनि यस मूल समारोह समितिमा निरन्तर क्रियाशील रहेर सहयोग प्रदान गर्नुभएको छ। प्रभा शाहज्यूलाई म मञ्चमा निम्त्याउन चाहन्छु। यस यज्ञ मूल समारोह समिति जुन यो यज्ञलाई आजको समयसम्म ल्याइदिनुको लागि उहाँहरूको विशेष योगदान रहेको छ, ती व्यक्तिहरूलाई म बोलाउन चाहन्छु। हाम्रो पृथ्वीजी अत्यन्त सक्रिय भएर रहनुभएको छ। एकपटक जोरदार ताली। खोइ त कमला घिमिरे, उपसमिति कमला घिमिरे, कमला घिमिरेज्यूलाई यो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। विमला श्रेष्ठ, विमला श्रेष्ठज्यूलाई पनि म मञ्चमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। ल, विमला श्रेष्ठज्यूलाई पनि जोरदार तालीको साथमा सम्मान गरौँ। सपना सिलवाल उहाँ बालाजुदेखि आएर यसरी सहयोग गर्नुभएको छ। सपनाजीलाई पनि हामी सम्मान गर्न चाहन्छौँ।
साँच्चै नै अनाथ, अशक्त तथा सहाराविहीन बाल बालिकाहरूको उज्जवल भविष्यको लागि घाँस, बाँस र कपासको व्यवस्था गर्न सहज होस् भनी गरिएको यस कार्यक्रमबाट केही मात्र भए पनि टेवा पुगेको छ। उक्त संस्थालाई दिगो बनाई बाल बालिकाहरूको हितको लागि हामी आम नेपालीहरू एकजुट भई लागि परौं। सेवा नै धर्म हो भन्ने कुरालाई हामी सबैले मनन गरौं भन्ने सन्देश आजको ओमकार ध्वनिबाट प्रवाह गर्न चाहन्छौं। जय ओमकार।
यस कार्यक्रमका प्रायोजक
ओमकार परिवार नेपाल, लगनखेल, ललितपुर।
सह प्रायोजक
केदारनाथको श्री डोलेश्वर महादेव संरक्षण तथा विकास समिति, भक्तपुर। के तपाई मानसिक तनावले ग्रस्त हुनुहुन्छ? के तपाईको आफ्नो व्यापार घाटामा गइरहेको छ? के तपाईलाई कर्जाले र बिरामीले सताइरहेको छ? के तपाई आफ्नो दाम्पत्य जीवनलाई लिएर समस्यामा हुनुहुन्छ? नआत्तिनुहोस्, तपाईका सबै समस्याका समाधानका उपाय हामी गर्नेछौं, जसको लागि तपाई एक पटक पुग्नै पर्ने ठाउँ ज्योतिष परामर्श सेवा केन्द्र, चक्रपथ, अमेरिकन दूतावास सँगै। सम्पर्क नम्बर 9851118359। श्री पशुपतिनाथ तथा श्री शिवपार्वती रथ यात्रा 2000।
दर्शकवृन्द, ओमकार ध्वनिको आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? हामी देशका विभिन्न क्षेत्रमा पुग्दछौं र धर्म एवं अध्यात्मभित्रका विविध विषयहरूलाई निरन्तर यसै गरी ओमकार ध्वनि बनाउने गर्दछौं। दर्शकवृन्द, यदि तपाईका क्षेत्रमा पनि त्यस्ता महत्वपूर्ण स्थलहरू छन् जो ओझेलमा परेका छन्, प्रचार प्रसार हुन सकेका छैनन् यदि भने ओमकार ध्वनिमा यहाँहरूले अहिले हामीलाई सम्झन सक्नुहुनेछ। हामी यहाँहरूका क्षेत्रका महिमा, महत्व र त्यहाँका धार्मिक अवस्थाहरूलाई निरन्तर ओमकार ध्वनि बनाएर प्रस्तुत गर्नेछौं।
दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रममा तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाकै आधारमा ओमकार ध्वनिलाई हामीले निरन्तर विस्तार गर्दै अगाडि बढाएका छौं। राष्ट्रमा एउटा धार्मिक एवं आध्यात्मिक संचार अभियानको रूपमा ओमकार आध्यात्मिक संचार अभियानलाई अगाडि बढाउँदैछौं। यहाँहरूकै सल्लाह सुझावको आधारमा यस कार्यक्रमलाई अझै रोचक, अत्यन्त धर्म र अध्यात्मको संवाहकको रूपमा हामी यहाँहरूमाझ प्रस्तुत गर्दछौं। तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको अति आशा गरिरहेका छौं। सल्लाह, सुझाव र प्रतिक्रिया हामीलाई प्रदान गर्नुहोला। दर्शकवृन्द, धर्म र अध्यात्म भित्रका विविध विषयहरूको चिन्तन जति गरे पनि अपुग रहन्छ। निरन्तर यहाँहरूसँग धर्म र अध्यात्मभित्रका विविध विषयहरूसँग यसै गरी हातेमालो गरिरहने रहर हुँदाहुँदै कार्यक्रम ओमकार ध्वनिको आजको निर्धारित समयले बिदा मागेको पत्तै भएन। ओमकार परिवारभित्रका अन्य विविध जानकारीको साथमा भोलि बिहान 5:30 बजे ओमकार ध्वनिको साथमा भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रम ओमकार ध्वनिबाट म लगायत समस्त ओमकार ध्वनि युनिट बिदा चाहन्छौं। यहाँहरूको दिन शुभ रहोस्। साक्षात भगवान पशुपतिनाथले तपाई हामी सबैको कल्याण गरून्। हस्त नमस्कार, जय होस्।